दामी दादाको खबर छ दा?
के छ भाइ, ठिक छ?
हेर्न यिनीहरू कत्रो कत्रो भएको छ।
आम्मामा, ज्याक भएछ नि आम्मा केटाहरू त नि
नाक चाहिँ के साह्रो रातो यसको फेरि।
24 हानेको।
दुइटै उस्तै भएछ क्या दुइटै
अनि दाइ पहिला कुदेपछि अनि त्यहाँदेखि कुद्नु थालेँ म।
दाइले ओभर ट्रेनिङ गर्नुभएको थियो नि हामीलाई याद छ?
केटाहरू।
ओभर।
यिनीहरू पनि जसमा फेरि।
घरमा सबैजना सन्चैहरू छ? मम्मीहरू, दिदी
सबैजना सन्चै छ,
छोडिदिए भन्दैन।
बहिनीहरू सबै ठिक छ नि?
सबै।
के कतिमा पढ्दैछौ अहिले?
म त 12 दिएको।
के 12तिर बसेको?
म
भर्खर भर्खर हिजो अस्ति भयो। म चाहिँ एक वर्ष भइसक्यो मैले चाहिँ।
त्यहाँ
के गर्दैछौ अहिले?
अहिले विदेशको लागि एप्लाई गर्छु त।
हो?
हजुर,
अनि उयो चाहिँ अब एप्लाई गर्ने होला ए
म त भर्खर सकेको 12।
2 दिन भयो सकेको।
ए।
पापा मम्मीहरू, तपाईँहरू नानीहरूलाई गाली नगर्नु होला है। अब यो एउटा भेटघाट हो, एउटा मित्रता हो, एउटा सद्भाव हो। नानीहरू सम्झेर आउँछ, आफ्नो दाइ भाइ भेट्नु आउँछ। आज त्यसै गरेर चाहिँ आज नानीहरू सम्झेर आफ्नो दादाहरूलाई चाहिँ भेटघाट गर्नको निम्ति मेरोमा आएको रहेछ। नाम बताइदे।
रेमन कार्की।
रेमन कार्की। अब ऊ चाहिँ होइन, ऊ चाहिँ
दादालाई भेट्न आएको।
मैले भेट्दा चाहिँ यत्रै थियो, सानो यत्रो यत्रो त मान्छे हुँदैन कि, अलिकति बढाउनु न त, अलिकति बढाएर यहाँ हेर्नुहोस्, ओठ ल हेर्नुहोस्, यसले त लाज मर्दो बनाउँछ क्या, डन्डी बियो जस्तो देखिन्छ। अब दादाहरू चाहिँ यहाँ, अब मैले तपाईँहरूलाई देखाइसकेको छु मेरो जेठा छोरा। अब ऊ भर्खर आएको कारणले चाहिँ नानीहरू भेट्न आएको छ। यता ओठ, अब हेर्नु त डन्डी बियो नै बनाउँछ। स्यान्डुप गौतम, हाम्रै चिरपरिचित प्यारो भाइ रमेश गौतमको कुन छोरा?
छोरो। जेठो।
जेठो। कति दाजुभाइ?
दुईजना।
दुईजना दाजुभाइ। बादशाह बादशाह हो कि मिसी पनि छ?
मिसी छैन भन्न,
मिसी छैन, मिसी छैन।
मिसी छैन, बादशाह बादशाह।
मिसी ल्याउँछ अब यसले।
ल बादशाह। नाम?
विदेशबाट।
निर्मल बस्नेत।
निर्मल बस्नेत।
विदेशबाट।
ल अब यत्रो यत्रो हो। अब मैले भेट्दा चाहिँ यत्रै थियो कि, अघि पनि भने होइन, सानो थियो होइन, यत्रो यत्रो।
यो त यत्रै थियो होला, त्यत्रै थियो होला।
अब यो एक जुन हाम्रो चाहिँ सम्बन्धहरू छ, अहिले यसरी भेट्न आउँछ, साह्रो मन खुसी हुन्छ क्या मित्रहरू। एउटा।